Patan. Yeah, look at the view. भ्यूलाई हेर्नुहोस्, भ्यू भन्दा पनि म यता राम्री भ्यू छु। मजाले कस्तो राम्रो भ्यू तपाईँहरूले। वा, साँच्चै नै वाउ नै रहेछ। यो ढोरपाटन चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो। कस्तो फिल भएको छ त? कस्तो गाइजहरू भर्खरै लिपस्टिक लगाएर आएको, सरले खाजा खान भन्नुभएको छ, मेरो लिपस्टिक जाने भयो साथी।
ल ल, त्यसलाई पुछेको चामल खाइहाल्छ।
अबे जुगालाई हेर्नुहोस् रियलमा, एकदमै वर्थ it के आमा।
उत्कृष्ट हन्टिङ रिजर्भको रूपमा रहेको ढोरपाटन हन्टिङ रिजर्भ।
हामीले मेरो सरजीले फोटो खिचिदिनुहुन्छ पछि। म साथीहरू हिजो हाम्रो जुगा परेको थियो कि राति, अनि म मेरो आँखा यस्तो तेजिलो कि मैले मेरो पनि देखेँ उसको पनि देखेँ। र सजिलैसँग पाएको चिजहरूको कदर गर्नुहुन्न। हिजो चाहिँ हामीलाई त्यत्रो ढुरीमा लग्नु भएको थियो नि त, अनि म त पुरा रातभरि त ज्वरो आला जस्तो भएको थियो। हामीले यस्तो साडी लाएको छौँ, त्यही पनि साडी लगाएको बेला त हुँदैन। उनीहरू जो चाहिँ हामीहरू त्यहाँ माथि बुके पाटन अलिक गएनौँ, त्यही भएर चाहिँ हल्का। Hi guys, welcome back to my new video. So by the title र थम्बनेल हजुरहरूले थाहा पाइसक्नु भएको होला आजको भिडियो चाहिँ के हो भनेर। सो आज चाहिँ हामीहरू होल क्याम्पस भन्नाले हामी बीएससी को सबै first year, second year, third year चाहिँ आज हामीहरू सबैजना भएर चाहिँ आज हामी कहाँ जाँदैछौँ त Dhorpatan. So I am very excited गाइजहरू। अनि आफ्टर भेरी लङ टाइम मैले आज भ्लग सुरु गरेको छु। सबैभन्दा पहिला त मेरो सबै युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। मेरो 4K subscriber पुगेको छ। यस। सो हामीहरू चाहिँ टाइम मिल्यो भने चाहिँ ढोरपाटनमा हामी सानो सेलिब्रेसन गर्नेछौँ। सो साथीहरू, म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। म यहाँबाट झरनाकोमा जान्छु। आज झरनाको ड्याडीको बर्थडे पनि हो। सो ह्याप्पी बर्थडे अङ्कल। यहीँबाट हामीहरू चाहिँ त्यहाँ जान्छौँ होइन। झरनाकोमा गएपछि चाहिँ हामीहरू क्याम्पसमा जाने भनेको छौँ, किनभने चाहिँ हाम्रो चाहिँ बस पनि त्यहीबाट आउँछ अनि खाजा पनि त्यही क्यान्टिनमै खुवाउने भन्नुभएको छ सरहरूले। त्यही भएर चाहिँ अब चाहिँ जानु लागेको। म चाहिँ एकदमै चाँडो रेडी भएर बसेको छु। अनि हाम्रो चाहिँ हो 3 दिन वहीँ बस्छौँ, 4 दिनमा चाहिँ हामी फर्किनेवाला छौँ। सो के के हुन्छ हेर्दै जानु होला। सो एउटा पनि स्किप, त्यो पार्टहरू स्किप नगर्नु होला। म एकदमै रमाइलो बनाउने कोसिस गर्नेछु। त्यही हो साथीहरू, मेरो भ्लग ढिलो आउँछ तर कडा आउँछ, त्यही भएर सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला। तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ मम्मीले टिका लगाइदिनु भयो। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। म सबै भिडियोहरू गराउने कोसिस गर्नेछु होइन। अब मोबाइलमा चार्ज कति हुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ, तर म चाहिँ आज एकदमै रमाइलो गर्नेवाला छु। त्यही भएर लास्टसम्म हेरिदिनु होला साथीहरू। सी you एकछिनमा, बाई बाई। म यहाँबाट जान्छु। तपाईँहरूले चाहिँ मेरो कुनै पनि पार्ट स्किप नगर्नु होला। धन्यवाद, बाई बाई। म चाहिँ day 1, day 2, day 3 गरेर हाल्न सक्छु। Day 1, day 2, day 3, day 4 गरेर यसरी पनि हाल्न सक्छु। बाई। पानी नै खान बिर्सेछु के के गर्दा। ल राम्रोसँग बस्ने है सबैजना। Daddy, father, good morning.
Morning, नमस्कार।
ल राम्रोसँग बस्नु ल।
Okay.
Help your wife.
Okay, I see.
अब चाहिँ ड्याडी पसल जानु लानुपर्छ। तपाईँहरूलाई थाहा छैन भने हाम्रो पसल छ यहाँ। चाहिँ मेरो पानी आइसकेको छ साथीहरू। अब म मनतातो पानी खाएर जानुपर्ने हुन्छ। Happy birthday to you, happy birthday to you, happy birthday dear uncle, happy birthday to you. ढिलो भइसक्यो हामीलाई। Happy birthday to you, happy birthday to you. Thakurbaa नमस्ते।
नमस्ते छोरी।
सो गाइज, म चाहिँ क्याम्पस आइपुगेँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ माहौल यस्तो छ। हेलो हेलो सबैजनालाई, हेलो हेलो। होइन सबै लजाएको।
साथीहरू, अब चाहिँ हामी ट्रिप जान लागेको ढोरपाटन भन्ने थाहा छ होला हजुरलाई, हेरिसक्नुभयो होला अगाडि इन्ट्रो।
सो गाइज, अहिले चाहिँ हामीहरू साथीहरूलाई कुरेको, बिनिसा र झरना आउँदैछन्। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हामी क्याम्पसको ग्राउन्डमा छौँ, जुन चाहिँ सेम ढोरपाटनको जस्तो भाइब्स दिन्छ, तर हामी कहिले यहाँ आएर भिडियो बनाउँदैनौँ कि। यो चाहिँ हो हामी पढ्ने के भन्छ ब्लक, साइन्स ब्लक। चाहिँ यहाँ अहिले खाजा खाँदैछौँ। मैले चाहिँ समोसा र पकौडा खाएँ भने सागरले चाहिँ यहाँ समोसा र तरकारी खाँदैछन्। साथीहरू यहाँ ड्रोन सट हुँदैछ है, हामीलाई चाहिँ यहाँ फोटो खिच्न लागेको। प्रकाश सर मलाई केही भन्नु मन लाग्यो, के भन्दा होइन, हामी 11 क्लास हो कि 12 क्लासमा यहाँ घोडा बाँध्ने यहीँ आएको होइन पिकनिक, अनि त्यहाँबाट म टिकटक बनाउन ऊ त्यो डाँडामा गएको, तपाईँले मलाई उठबस बनाउनु भएको, अनि भर्खर उनीहरूलाई गाली गर्दा मलाई याद
हो गाली गरेर समय समय पुरै चाहिँ खेर हालेर हराएर हराई भनेर गाली गर्नु परेन।
उठबस गरेको नि, त्यत्रो सबैको अगाडि उठबस गरेको, ऊ त्यो डाँडामा गरेको।
अनि आएर उठ्यो
सो
नाटक पनि खै खै कोही कोहीका त कुनै दिन
ओ रोशन सर,
गर्दै निकाल्नु पर्यो।
घाममा होइन, घामको तल चाहिँ इन्द्रेणी जस्तो लागेको छ। सरले चाहिँ त्यहाँ गाली गर्दै हुनुहुन्छ। भ्यू हेर्नुहोस् मजाले। सागर भाइ हाई गर। कहाँ हिँडेको त्यस्तो त्यस्तोमा? अहिले चाहिँ हामी यहाँ बुर्तिबाङ आएर चाहिँ यहाँ खाना खानु आएको, अनि यहाँ चाहिँ हाम्रो सबै हल नै बुक गरेको। साथीहरू हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। सो यहाँ चाहिँ बाटो चाहिँ अप्ठ्यारो छ है साथीहरू, यो घुम्ती चाहिँ अप्ठ्यारो छ। साथीहरू यस्तो राम्रो भ्यू तपाईँहरूले ढोरपाटन जाँदा देख्न पाउनुहुनेछ। स्विजरल्यान्ड गए जस्तै, मैले स्विजरल्यान्डको भिडियो धेरै हेर्छु नि त, अनि यस्तै पहाडहरू हुन्छ कि। अनि बाई बाई नहेरेको, बाई आमा। गीत गाउँदा गाउँदा मेरो घाँटी सुकिसकेको तपाईँहरूले थाहा पाइसक्नु भएको होला। अनि म एकदमै उडाट लाग्दो देखिरहेको छु होइन। ओहो मेरो घाँटी गीत गाउँदा गाउँदा एकदमै सुकिसकेको अवस्था। म तपाईँहरूलाई यहाँको झरना देखाउँछु। मलाई चाहिँ कति बेला मुख धुम जस्तो भइरहेछ होइन। साथीहरू चाहिँ पानी खान गएको रे, उसागर भाइ भर्खरै लोटेर। कस्तो फिल हुँदैछ हजुरलाई?
यो बाटो हिँडेर आउनु पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला भन्ने कुरा हो कि।
हाम्रो सुँगुरजी हुनुहुन्छ। गाइजहरू चन्टी खान जानलाई यत्रो हिँडेर आयौँ होइन। अनि अहिले चाहिँ यहाँनिर बाटो छैन अरे, भिरालो छ अरे भन्नाले अब हामी फर्किनु।
We can't take risks.
त्यो मोटर बाटै बाटो गएको हुन्छ कि।
तिमीलाई यस्तो भिडको बाटोमा हामीलाई यहाँसम्म लिएर अनि यहाँ बिताएर पार्दा कस्तो फिल भएको छ?
के भन्नु, no words to explain.
हामी त यहीँ जङ्गलमै बिटाएर पऱ्यौँ।
धेरै धेरै अक्कल भयो कि।
ओइ जुगा
सर हिँडे पनि भयो कि यस्तो गर्दा।
खै जुगा हेरौँ साथीहरू, जुगा अरू छ कि?
अब मेरो पालि ओइ हेर्नु, चुस गरिसकेको रहेछ, हेर त।
अँ ओइ भित्रभित्र गयो कि?
यी के काटिसकेको रहेछ भाइ, हेर न यहाँ।
देखाउ देखाउ हेरौँ भनेर। देऊ मेरो आँखा त कस्तो तेजिलो रहेछ नि है।
म त बाटो हरायौँ गाइस, फेरि माथि माथिबाट फेरि तल जुत्ताले खायो अनि
1.5 घन्टा हिँड्यौँ अनि त्यसपछि बल्ल अहिले बसभित्र। Guys look at the view. हाम्रो ढोकाबाट निस्केपछि यो भ्यू देख्छ हेर्नु त। अनि उतानिर चाहिँ अबे वा साँच्चै नै वाउ नै रहेछ नि। Sir good morning. आमामा साथीहरू हेर्नुहोस् त, हामी चाहिँ हिजो ढिला सुतेको थियौँ अनि अहिले चाहिँ बिहानको 6 बजिरहेको छ।
यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ राइट साइडतिर, अघि देखाएको लेफ्ट साइडतिर भनेपछि यो चाहिँ राइट साइडतिर गाइजहरू। Wow sir, good morning sir. हिजो 12 बजे बाघ करायो हजुरको कुराबाट।
राति सुतेको बेलामा मान्छेहरू अलिअलि चाहिँ घुरिरहन्छ, त्यो सामान्य कुरा हो।
ठ्याक्क 12 बजे थियो सर, ठ्याक्क 12 बजे थियो होइन, बाघ कराछ के अरे
तपाईँहरू पनि उमेर पुगेको मान्छेहरूले घुर्छ है, त्यसलाई बाक्राएको भन्नु मिल्दैन।
होइन सर। अब साथीहरू मेरो चप्पल हेर्न सक्नुहुन्छ व्हाइट कलरको। Sir good morning,
Good morning.
how do you feel
ढोरपाटनको दिन कस्तो चलिरहेको तिमीहरूको?
sir? एकदमै राम्रो, दामी।
It is just chilling at Dhorpatan in mid summer.
Yes yes sir, no service,
Are you willing to have a horse ride?
no sir. I just love riding, but I can't because I don't have money to ride. साथीहरू, मेरो साथीहरू टोयलेट गएको छ कि डाइट बाँच्नु गएको छ त? ए मेरो साथीहरू त यता पो रहेछन्। कस्तो फिल भएको छ? हे हे हे, मैले सरलाई भनेको नि बाघ कराएको थियो भनेर, सरले कराइराख्छ अरे।
साथीहरू यति रातभरि सुत्दाखेरि नि बाक्लो बाक्लो भनेर है।
ए ए ए बिहान बिहान यस्तो भ्यूमा तपाईँहरूलाई डाँटमा कस्तो फिल भएको छ त? कस्तो फिल भएको? तपाईँले मुख धुँदा उहाँ चाहिँ एकदमै तपाईँले गेटअप देख्न सक्नुहुन्छ, एकदमै राम्रो। So this is the second day. आज चाहिँ हामीहरू ढोरपाटनमा छौँ होइन। सो हिजो राति आएको थियो, भ्यूहरू केही पनि राम्रोसँग देखेको थिएन। आज चाहिँ आफ्नै आँखाले भ्यूहरू देख्न पाउँदा एकदमै म चाहिँ एकदमै वाउ भएको छु होइन। तपाईँहरूलाई पनि वाउ फिल भयो होला। सो त्यही हो, अब मोबाइलले खिचे भन्दा पनि आँखाले हेरेको जस्तो त हुँदैन नि त, त्यही पनि तपाईँहरूलाई देखाएको छु। I hope यो भिडियोमा तपाईँहरूले एकदमै नेचरसँग कनेक्ट हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। साथीहरू पुरा नेपाली भइदिएको क्या आज, पूर्ण विश्वास भनेर। सो अब चाहिँ हामीहरू सबै साथीहरू मिलेर चाहिँ हामीहरू माथि हाइक गर्नको लागि जाँदैछौँ। त्यही हो साथीहरू, लास्टसम्म हेरिदिनु होला के के हुन्छ। सो आज चाहिँ घुम्छौँ, भोलि पनि घुम्छौँ अनि पर्सि फर्किने हो। सो त्यही हो, सबै भिडियोहरू म सँगै बनाएर हाल्छु। सो साथीहरू अहिले चाहिँ हामीहरू यहाँ खाजा खानको लागि आएको हो। सर यता आउनु न, मलाई नहेर्नु न सर, हाई भनिदिनु, हाई।
ल ल ल
अब चाहिँ हामीहरू खाजा खान लागेको। गाइजहरू भर्खरै लिपस्टिक लगाएर आएको, सरले खाजा खान भन्नुभएको छ, मेरो लिपस्टिक जाने भयो साथीहरू।
ल ल त्यसलाई पुछेको चामल खाइहाल ल्याऊ। ल ल त्यसलाई पुछेको चामल खाइहाल ल्याऊ।
ल ल सर, ओके। सो हेर्दै जानु होला साथीहरू। अब हामीहरू कहाँ जानेहरू सर भनिदिनु न। सुर्तीबाङ जाँदैछौँ साथीहरू, लास्टसम्म हेरिदिनु होला अनि विदाउट स्किप हेर्नु होला। मेरो साथीहरूले पछाडि खाजा खाँदैछन्। बिहान हामी यसरी चिया खाँदैछौँ भ्यू हेर्दै। मेरो चिया र तरकारी छ अनि यता चाहिँ पुरी छ। अब खाजा खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामीहरू यहाँबाट जानु लागेको। बाई बाई, हेर्दै गर्नु होला। भेरी भेरी पलास। मलाई सर, मलाई लसुन चाहियो। साथीहरू
साथीहरू यहाँ चाहिँ फोटो सेसन हुँदैछ। यता
हेलो,
ढोरपाटन।
Hi, welcome back to my Dhorpatan's vlog video. क्या
ल
हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ, उता सेल्फी हुँदैछ भने हाम्रो चाहिँ अब यहाँ फोटो सेसन हुँदैछ। त्यही हो गाइस। साथीहरू हामीहरू चाहिँ यहाँबाट हिँडेको। यो लगाइदेऊ न, यो लगाइदेऊ न।
साथीहरू यता साथीहरू हामी चाहिँ पर्दैछौँ।
साथीहरू हामी चाहिँ एकदमै परन्दास पारा सकाइन्छ, दौडी ठेकेर हिँड्नु पर्ने हुन्छ।
होइन अगाडि हिँड्ने हो क्या साथी। रेजिना don't go back.
हजुर Okay
कता हिँडेको के गरेको
साथीहरू भ्यू देख्न सक्नुहुन्छ, यस्तो राम्रो प्रिटी प्रिटी भ्यूहरू। तपाईँहरूले मेरो भिडियो स्किप नगरेर हेर्नुहोला। हामीहरू चाहिँ अब हाइकको लागि निस्किसकेको छौँ। बिने
केही भन्न चाहनुहुन्छ?
साथीहरू
अघि साह्रो भयो नि त्यस्तो त्यताको ल।
अवस्था।
हाई,
सर केही भन्न चाहनुहुन्छ?
म खासै केही भन्न चाहन्न कि।
कस्तो फिल हुँदैछ
गजब रमाइलो। अल्टिच्युड चाहिँ 2500।
सर? मेरो यो झोला झेट्यो के, पछाडि गयो
ओहो, तपाईँको त यसरी त ढाड पुरै गर्दन दुख्छ पछि गएपछि त।
झोला। यहाँ हाम्रो सामानहरू छ कि।
त्यो अरूलाई बोकाउनुहोस्, ग्रुपको सामान छ भने पालो गरिहाल्यो
अब पालै पालो बोक्ने हो कि, पालै पालो होइन। एकदमै वर्थ it के आमा। मलाई थाहा छ मेरो फोटोहरू मेरो साथीहरूले खिच्दिन्छन्, त्यही भएर म अब भ्लग मात्र भए पनि it's okay for me. अब म पछि मेरो फोटो चाहिँ मेरो सरजी बनाएर म मेरो सरजीले फोटो खिचिदिनुहुन्छ पछि म आयो भने। के हो के हो, मेरो फोटो राम्रो आएन भने म भ्लग मात्र हाल्छु साथीहरू। फोटो राम्रो आयो भने चाहिँ म फोटो पनि अपलोड गर्छु टिकटकमा। यदि फोटो राम्रो आएन भने फोटो के जुगाको नो टेन्सन, जुगा पऱ्यो भने यता फ्याट फ्याट बोला ल, चाट छैन।
नथिङ।
साथीहरू हिजो हाम्रो जुगा परेको थियो कि राति, अनि म मेरो आँखा यस्तो तेजिलो कि मैले मेरो पनि देखेँ उसको पनि देखेँ। गाइजहरू भ्यू इन्जोय गर्नु होला। यो झोला म मेरो साथीहरूलाई पनि बोकाउँछु। यहाँ हाम्रो साडीहरू छ भन्छ नि, साडी लगाउन भए माथि जानु पर्दैन, यहीँ आएर साडी लगायो भने त भयो नि होइन।
किन माथि लानु एउटै हो।
कस्तो राम्रो, त्यही त।
तिमीहरूलाई मैले त्यो क्वेसनर दिनु
अहिले चाहिँ हामीहरू अलि माथितिर आइपुग्यौँ। मेरो साथीहरू अगाडि गइसकेको छन् भने दुईजना साथीहरू त्यहाँनिर छन् होइन। हाम्रो चाहिँ यो ढोरपाटन चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो। अनि मलाई चाहिँ यसरी हाइक गर्न मनपर्छ, तर कहिले पनि त्यही हामी उहाँ गएको थियौँ के अरे रायकोट हो कि के हो खै। यो साथीहरू कहिलेकाहीँ चाहिँ हामीहरू यसरी हावा खान पनि आफ्नो माइन्ड फ्रेस गर्नुको लागि यसरी घुम्नुपर्छ। धौ भयो।
That's all.
Yeah look at the view. भ्यूलाई हेर्नुहोस्, भ्यू भन्दा पनि म यता राम्री भ्यू छु, मलाई हेर्दा पनि हुन्छ। ओके, यहाँ चाहिँ हाम्रो सर स्टुडेन्टहरू। साथीहरू खोला देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो साथीहरू। ल भन त यो खोलाको उस भन। उत्तर गङ्गा, उत्तर गङ्गा उल्टो मनी। साथीहरू जुत्ता खोल्न भन्नुहुन्छ, यहाँ चप्पल लगाएर आउँछ नि। नाच्देऊ न माथिबाट उत्तर गङ्गा, उत्तर गङ्गा। सर मेरो भ्लगमा हाई भन्नु, हाई भन्नु सर,
ल हाई, रविनाको ब्लगमा हाई है।
Hi hi hi. माथिबाट बगी आयो उत्तर गङ्गा मायाले। सर हाम्रो खिचिदिनु लाउने सर। माथिबाट बगी आयो उत्तर गङ्गा मायाली, तिमी आएको थाहै पाइन कतै चट्ट मायाली, कलै छैन गलै छैन के गीत गाउने चिसो हो।
ल भयो होइन।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ खच्चर भन्छ कि घोडा, घोडा। यहाँनिर चाहिँ होइन गुराँसै गुराँस, यो सब बुढा गुराँसकै गुराँस होइन। हामीहरू यस्तो सिजनमा आएछौँ कि झरिसकेपछि फुल पनि छैन केही पनि छैन। साथीहरू हामी चाहिँ अझै हिँड्दैछौँ, यहाँ जुगा पर्छ कि भनेर यहाँ कम्ता चिन्ता मान्दै हिँड्नु पर्यो,
नखिच्दिनँ मुख त।
गाह्रो छ। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अबे जुगालाई हेर्नुहोस् रियलमा। ओ my God गाइजहरू यस्तो हेर्नु है तपाईँहरूले। अब मेरो भ्लग कतै टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, यस्तो घुम्न आउनु भएको छैन भने यहाँबाट हेर्नुहोस् होइन।
एडभेन्चर ठाउँमा आउनु चाहनुहुन्छ भने ढोरपाटन हजुरहरूको लागि एकदम राम्रो छ।
जुगा हो क्या, हेर्नु होला। ढोरपाटन एकदम राम्रो छ। अनि यहाँ भिड देख्न सक्नुहुन्छ। ओ मेरो साथीहरू जुगा नचल त। ओ यहाँ छ, फाल ल, यहाँ छ यहाँ। ओए भित्र बस, कस्तो यता नफाल न।
यता नफाल, उता फाल, उता आरामले फाल। हेर न ऊ छट्टायो, हेर त मेरो नि पछाडि, मलाई डर लाग्छ अन्त म त समात्न सक्दिनँ।
भलक गरेर बसिदियो मान्छेले।
म चाहिँ एकदमै मर्नु आँटिसकेँ साथीहरू। आएको छस् क्या त अनि मेरो जुगा छ कि छैन हेर्दा त। यहाँ जुगाले सताएको छ त्यस्तै, यहाँ धौ भएर, यहाँ धौ भएर त्यस्तै जुगाले सताएर त्यस्तै। अझ हामी पुग्न चाहिँ अझै आधी घन्टा भन्दा पनि धेरै लाग्छ होला। साथीहरू जुगा तपाईँहरूले मेरो भिडियोमा जुगै जुगा अब म भिडियो बनाउन जुगाको, त्यही भएर राम्रो ठाउँमा जानुको लागि त्यस्तो सजिलो छैन। केही चिज पाउनको लागि, राम्रो चिज पाउनको लागि यति दुःख र मेहनत गर्नुपर्छ। अनि तपाईँहरूले दुःख गरेर सजिलैसँग पाएको चिजहरूको कदर गर्नुहुन्न, अनि गाह्रो यस्तो दुःख गरी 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 पाएकोलाई नि इम्पोर्टेन्स दिनुहुन्न। त्यही भएर म तपाईँहरूलाई के भन्छु भन्दा आजबाट यो मेरो भ्लग जसले हेर्नुहुन्छ आफ्नो किम्ती चिजलाई सम्हालेर राख्नुहोस्, बुझ्नुभयो नि, हो कि होइन? त्यही त, यस्तो हामी पनि अब कहाँ राम्रो सिन पाउनको लागि माथि धुरीमा जाँदैछौँ होइन, अनि यस्तो मेहनत सेसे फेफे कति जुगा जुगा।
साथीहरू जुगा यति छ कि यति छ कि म त जुगालाई हेर्दा हेर्दा म ढल्न लागिसकेँ।
हेर्नुहोस् त हामीहरू कहाँ तलदेखि आएको होइन, अनि म त थाकिसकेँ पुरै, जुगा लागेको लागेकै यहाँ।
मेरो भिडियो बनाऊ।
सर केही भन्दिनँ यो ठाउँको बारेमा।
अहिले हामी सुर्तीबाङ लेकको लगभग 3800 मिटरको उचाइमा सेकेन्ड समिटमा आएका छौँ। सेकेन्ड समिटमाबाट चाहिँ धेरै ठाउँको दृश्यहरू देखिन्थ्यो, तर अलिक क्लाउडले साथ दिएको छैन, अहिले एकदमै क्लाउड आयो, हुस्सुहरू आयो। त्यस कारणले गर्दा फेरि हामीले यो पुरै दृश्यहरू अवलोकन गर्नलाई चाहिँ पाइएला जस्तो देखिएको छैन। यो एक अत्यन्त उत्कृष्ट हन्टिङ रिजर्भको रूपमा रहेको ढोरपाटन हन्टिङ रिजर्भ, त्यसमा पनि नाउर चरण क्षेत्र यो सुर्तीबाङ लेक यो हन्टिङको लागि अत्यन्त प्रख्यात हो। आज हामी सुर्तीबाङ लेकमा आएका छौँ।
अब चाहिँ हामीहरू यहाँबाट फर्किन्छौँ। यस्तो भ्यू छ, केही पनि भ्यूै छैन साथीहरू। यति दुःख गरेर आयौँ, यति दुःख गरेर आएर यस्तो भ्यू ढाक्के छ छ्या। त्यहाँ चाहिँ लखन सर आएर चाहिँ साथीहरूले चाहिँ हौसला दिँदै सरलाई। पानी परेर जाडु मुभमेन्ट भएको। ओइ मेरो टुना फुट्क्यो।
हामीले रेनकोट लगाएर जादु भएर हिँडेका छौँ।
गाइजहरू म एकदमै जाडु अवस्थामा छु।
पिङ्क कलरको दाजु दाजु हो कि के अरे दिदी? जादु। पछाडिको भ्यू यस्तो छ, ऊ त्यहाँ हो हामी पुग्ने।
हामी चाहिँ फर्केको। अब मैले सिधै भ्लग अब भोलिको गराउँछु है। आज त परिस्थिति यस्तै छ जुगाले। साथीहरू हामीले घोडालाई देख्यौँ।
म त ढले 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 ढले।
म त वहाँबाट आउँछु क्या, वहाँबाट आउँछु क्या।
बाइक गइरहेको अवस्था। यहाँ चाहिँ यसरी खोला छ। आज चाहिँ डे 3, हामी चाहिँ यसरी खोला तरेर मन्दिर जानुपर्ने हुन्छ। मेरो साथीहरू हेलो। साथीहरू आज चाहिँ हाम्रो डे 3, अनि अहिले चाहिँ हामीहरू चाहिँ मन्दिर जानु लागेको। म, स्यामी, अनिसा। अनि हिजो चाहिँ हामीलाई त्यत्रो ढुरीमा लग्नु भएको थियो नि त, अनि म त पुरा रातभरि त ज्वरो आला जस्तो भएको थियो। अनि बिहान चाहिँ खाजासाजा खाएर चाहिँ अहिले चाहिँ हामीहरू मन्दिरमा दर्शन गर्न जानु लागेको। मेरो साथीहरू अगाडि गइसके, मेरो कक्षाको साथीहरू कोही बुके पाटन गइसक्यो, हामीहरू चाहिँ सकेन। अब हिजो गएर हिजो त्यत्रो धुरीमा गयौँ अनि थाकेर म चाहिँ गइनँ, म सँगसँगै मेरो साथीहरू पनि गएनन्। सो त्यही हो, अब हामी मन्दिर जानु लागेको। साथीहरू अघिसम्म भ्लग गराएन गराएन यिनले भन्थ्यो होइन, अहिले भ्लग गराउँदाखेरि मलाई राख मोबाइल के न क्या चाहते हो। ल हाई भनिदेऊ नि त।
बच्चा देखाइदेऊ साथी।
घोडाको बच्चालाई के भन्छ अन्सा टिचर, के भन्छ? ल भन्ने भन्ने छिटो छिटो। मिसहरूलाई थाहा छैन है साथीहरू। ओए मिस, ओए काफ होइन, काफ होइन, याफो एएल नै हो।
हिजो त उसले फेरि काफ नै भन्छ त्यो गाईकोलाई नि भन्छ।
होइन त्यो त हर्सको हो क्या। याफो एएल। ओए यो पनि नहुने रहेछ। ओए याफो इएल होइन, याफो एएल हो। ओए हेरिहाल, ठाउँ थाहा हुन्छ, ठाउँको ठाउँ ठाउँको ठाउँ थाहा हुन्छ होइन, तर स्पेलिङ चाहिँ याफो एएल हो। ल हेरौँ ल, यस्तो मिसहरू छन्। ल हेरौँ है। ओए होइन, देखाऊ यहाँ प्रुफ देखाऊ। ओ देखिस् देखिस्। यहाँनिर चाहिँ फेरि खोला आयो है साथीहरू। अब हामी यो खोला तरेर जानुपर्ने हुन्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ खोलै खोला छ, हेर्नुहोस् त। अब हामी फेरि यो खोला तरेर जाने। तपाईँहरूले हेर्दा चाहिँ केही छैन जस्तो देखिन्छ नि त सिलिम, तर त्यहाँभित्र गइसकेपछि चाहिँ त्यो खोलाले चाहिँ हामीलाई यता यता पेलिदिन्छ के। साथीहरू यहाँ यति धेरै भैँसीहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै मेरो साथीहरू हो। हामीहरू चाहिँ मन्दिर आयौँ साथीहरू। नमस्ते। अब ठुलो त्रिशूल कता गयो नि है। सो आज चाहिँ हो डे 3 अनि मैले चाहिँ पुरा साडीहरू लगाएर चाहिँ अब म टिकटक बनाउन जानु लागेको। हाम्रो साथी चाहिँ सरलाई पानी दिएर आए, टाटो पानी। सर बिरामी हुनुभएको छ त्यही भएर। Wow, she looking very pretty. हामी अब चप्पल लाउने हिँड्ने हो। अब चप्पल देखाउँदैनौँ फोटोमा त, ल चढ्नु पर्यो अरे है।
आजको मौसम अर्को हुन्छ हेर्नुहोस्।
हामीले यस्तो साडी लाएको छौँ, त्यही पनि साडी लगाएको बेला त हुँदैन। साडी लाएर आए भने। साथीहरू यहाँ चाहिँ हामीले आज खाजा चाउचाउ र अन्डा खाँदैछौँ। यता सरहरूले पनि खाँदै हुनुहुन्छ। सरहरूले चाहिँ आज यहाँ लसुन छोडाउनु भएको थियो, अझै पनि छोडाउँदै हुनुहुन्छ होइन सर? खाजा खान लाएर ब्रेक। यता स्यामी, यता हुनुहुन्छ अनिसा मिस। ओके
सरहरूको बिहाइन्ड the scene चल्दैछ साथीहरू, यस्तो छ सिन।
रेडी 1 2 3 भन। के अरे को हौ?
सर, हाम्रो गाइजहरू, हाम्रो सरहरू है,
त्यहाँ राख।
बोटनी सरहरू, बिचमा केमिस्ट्री सर एक्लै टल्ल परेर। रोशन सर चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो, अनि त्यसपछि हामीले उहाँलाई टिकटक बनाम सर भनेर उहाँ चाहिँ जङ्गिँदै एकदमै ठिक हुनु, फिट एन्ड फाइन हुनुभयो।
फिट एन्ड फाइन भने।
त्यो रोशन भन्ने मान्छे त्यस्तै हो। मेरो साथीहरू चाहिँ ऊ टिकटक भनेपछि बर्मनालबाट पनि फेरि उठ्छ, आउँछ, टिकटक बनाउन नाच्न सुरु गर्छ। यसको बारेमा धेरै कुरा गर्नु खासै मुनासिब नहोला मानिसहरूको।
ढङ्ग वगाले बनाउने, ढङ्ग वगाले, उति वगाले, इलाहाबाद वगाले।
म धेरै बोलिनँ, केही बोल्न साथीहरू। तर है मलाई चाहिँ यिनीहरूले चाहिँ गोरु नभएको भन्छन् है, तर म चाहिँ हेर्दा मैले गोरु
बिनिसा मलाई कस्तो फिल भएर ढोरपाटन आएर म तपाईँहरूलाई भन्न जाँदैछु। फर्स्ट डेमा चाहिँ हामीहरू गाडीमै 10 घन्टा कति बस्यौँ होइन, त्यसपछि चाहिँ राति खाना खायौँ, सुत्यौँ, त्यो एक दिन गयो। दुई दिनमा चाहिँ हामीहरू खाजा खाएर उहाँ माथि गएको थियौँ, सर के अरे नाम?
सुर्तीबाङ।
सुर्तीबाङ। सुर्तीबाङ गएको थियौँ।
सुर्ती खाने गएको तर सुर्ती खानु पाइएन, खासै मजा आएन हामीलाई।
सुर्तीबाङ गएको थियौँ
म देखेँ
हामीहरू चाहिँ, सुर्तीबाङ गएको थियौँ होइन। अनि त्यसपछि जुगा यति धेरै थियो कि म कहिल्यै जुगा नदेखेको, देख्न त देखेको तर आफ्नै खुट्टामा आएको कहिले पनि थिएन।
यति धेरै थियो कि दुई मुरी थियो।
तैँले डाइसेक्सन गरे होइन?
मैले गरेको होइन।
ए
भ्यू पनि देखिएन किनभने सबै हुस्सुले हो कि के भन्छ,
हुस्सु।
हुस्सुले चाहिँ।
कुहिरो
सो मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो नि वा नि भएन, तर अल दामी। यस्तो राम्रो राम्रो भ्यू हेर्न पाउनु त स्वर्गै आए जस्तो भइरहेछ।
अनि कस्तो किन वा
वा किन भएन भन्दा म बिरामी भए जस्तो भयो नि त, जान सकिनँ।
यसले साडी लाउन पाइन।
साडी लाउन पाइ तर राम्रो फोटो आएन, राम्रो फोटो
साडी लाएर घोडा चढ्नु पाइनँ।
साडी त लगाएको सर, हेर्नु यसले फोटै राम्रो खिच्दिने मेरो।
आएन। अहिले खाली चाहिँ
आजै हो रमाइलो गर्ने राति, त्यसपछि भोलि बिहान जान्छौँ।
बलियाको आगो गिथलेर फल्छ अनि
खुट्टा तानिहाल्को सरले त यहाँ, यसले मेरो साँच्चीको खुट्टा त खुट्टा।
तिम्रो आगो बाल्ने ढङ्ग त।
स्यामी हेर त बल्ल फोटो राम्रो आउँदो रहेछ, हेर त यी हात नि गोरो आयो। ए यी म त साथी हेर्नु न, जहिले पनि यसले मलाई फोटो खिच फोटो खिच मात्र भन्छ, के खिच्ने त?
होइन के गयो केटी, पागल केटी।
यहाँ साथीहरू हेर्नु न, यहाँ चाहिँ के भन्छ टेन्ट।
रिजिना दिदीको भ्लग सब्सक्राइब गरिदिनु होला। तिम्रो पनि छ न भ्लग?
अनि कस्तो फिल भएको छ त?
एकदमै रमाइलो फिल भएको छ। आज हाम्रो लास्ट डे हो अनि भोलि हामी बागलुङ रिटर्न हुन्छौँ। त्यही हो, सब्सक्राइब गरिदिनु, लाइक गर्नु।
सबैजनाले इन्जोय गरिदिनु होला। Bye bye.
हाम्रो मेरो टिकटक पनि हाल्छु गाइज एकछिनमा, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। ए लाइक कमेन्ट।
मैले बिहाइन्ड the scene हाल्दैछु,
यो भ्लग कहिले पछाडि फर्केर शाहरुख खान भाइ।
गर त्यस्तै।
साथीहरू अघि हामी दिउँसो त्यत्रो मेहनत गरेर त्यस्तो राम्री भएर त्यस्तो एक घन्टा लगाएर साडी लगाएको कामै लागेन, किनभने अहिले 7 बजे चाहिँ यस्तो राम्रो क्वालिटी आएको छ।
भ्यू यस्तो यस्तो गर्न, भ्यू यस्तो म ढल्ने घर। हेलो बहिनीहरू, बाई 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 बाई।
यस्तो गर्छौ न,
कहाँ जानु लाग्यो भनिदेऊ ल।
फोटो खिच्न। मलाई यिनीहरूले छुडाए रुममा।
यति बेला खतरा आउँदो रहेछ कि। तिमी कहाँ जानु लाग्यो?
पछि पछि मात्रै।
ए ओके, ल भ्लगमा हेर ल। त्यो अब चाहिँ हामी यहाँ सुत्ने हो। वा उद्घाटन। ओइ नसुट नसुट,
मजाले दुई दिन पछि सुते
मजाले।
मिलेन। मजाले मजाले त्यो राइम मिलेन।
मलाई नि आउँछ सर, मैले निकाल्छु ल, सुन्नु, फर्काउनु पर्छ है सर।
मजा स्योर स्योर। ल
ए ल ल ल सर, ल सुन्नुहोस्।
बाहिर बस्नु थर्काएर गाली गर्छ।
घाँस काट्छु बटार्छु, घाँस काट्छु बटार्छु, माने लान्छु नमाने लटार्छु, गोर्खा मनका मन। के हो र त्यसको त्यही त मायालाई हालौ भने नि ठिक छैन जमाना।
पर धेरै भर नपर धेरै भर नाच न मन राम्रो भएको क्यारी देख्यौ र
पऱ्यो होला फेरि त्यस्तरी।
भएन है।
साप सिलाउटामा घोटेर।
एकचोटि अङ्गाली, एकचोटि अङ्गाली, बस्नु है त राम्ररी घरबार सम्हाली।
सो
सो फाइनली सरहरू चाहिँ बुके चढेर, बुके पाटन चढेर आइसक्नु भएको छ।
ल
साथीहरू कस्तो राम्रो छ है सर, कस्तो रहेछ त बुके पाटन?
धेरै राम्रो, धेरै भन्दा धेरै राम्रो, सबैभन्दा राम्रो,
को भन्दा राम्रो रे, म भन्दा नि?
तिमी जस्तै राम्रो। ल
ए ए सर हो कि होइन?
त्यसै नराम्रो रहेछ।
हो, तिमी जस्तै राम्रो।
ओ म जस्तो राम्रो। साथीहरू यहाँ चाहिँ हाम्रो के भन्छ यसलाई, भुटुवा, भुटुवा र चिउरा आइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो गङ्गु आइसकेको। गङ्गु
बुके पाटन गएर आउँदा कस्तो फिल भयो? एकदमै वर्थ it होइन, 100मा 100। सो बुके पाटनको भ्लग म सागरलाई खिच्न भनेको थिएँ, त्यो पनि हेर्नु होला। बाई बाई साथीहरू। Behind the scene, Ram, behind the scene. 8:30 बजेको छ अनि हामीहरू चाहिँ अब खाना खाएर यहाँबाट निस्किन्छौँ होइन। अनि आज चाहिँ हामीहरू घर फर्किने दिन हो। एकदमै रमाइलो भयो ओभरअल, म चाहिँ एकदमै इन्जोय गरेँ। हिजो चाहिँ हामीहरू त्यहाँ माथि बुके पाटन अलिक गएनौँ, त्यही भएर चाहिँ हल्का त्यो उस भएन होइन, तर केही छैन, ठिक छ नि त। अब अस्ति थाकेको थियो अनि त्यही भएर चाहिँ हिजो हामीले रेस्ट गरेको। अनि यहीँ भए पनि हिजो साडी लगाएर फोटोहरू खिच्यौँ अनि दिउँसोतिर के अरे बेलुकीतिर चाहिँ आगोहरू टापेर रमाइलो गऱ्यौँ। सो त्यही हो साथीहरू, आजको भिडियोलाई यति नै, आजको भिडियो यति नै। तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। सो आशा गर्दछु तपाईँहरूले मेरो यो ढोरपाटनको भिडियो मन पराइदिनु भएको छ भनेर। सो त्यही हो, मन परेमा सब्सक्राइब गरिदिनु होला अनि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye guys, see you in next video. यहाँ छन् हाम्रो समीक्षा बहिनी। सो कस्तो रह्यो त 3 दिनको ट्रिप?
एकदम रमाइलो।
ल बाई बाई भन्नु नि। साथीहरू यहाँ बाटोमा चाहिँ रुख ढलेर यस्तो छ अवस्था। हाम्रो साथीहरू तल गएको छन्, सरहरू सरहरू हाँसिराख्नु भएको छ। आच्छे त्यहाँ हेर न, किन हाँसेको होला नि।